हेर्नुहोस् कपडाको हालत यस्तो भयो। आज किसान भइदिएको कि म पनि होइन। ह्यान्डी प्लस चाहिँ छैन होइन, यता पलातै भयो मकै नाक ठुलो भयो। नमस्ते जोडले सबैजनालाई स्वागत छ नयाँ दिनको नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। म चाहिँ अहिले दरुङ्गा गएर आएको, कपाल काट्न गएर आएको। अनि आज चाहिँ हाम्रो खेतमा धान काट्ने हो कि, त्यही भएर अब धान काट्न जाने हो खाना खाएर। आन्टी चाहिँ यहाँ हिँड्न लाउनु भयो खाना बोकेर खेत्रालाई, चारजना खेत्रा खान। ए बजै चाहिँ घर आइसक्नु भयो, बजै बुटोल जानुभएको थियो। दाँत पनि फुट्यो, दाँत बनाउनु जानुपर्ने भएको छ हस्पिटलतिर। बेलैमाथि बुढो भइयो। अब चाहिँ माम खानु पर्यो, खानु भए खानु
मैले चाखेर जानु पर्यो भनेर
केमा हो, हातमा हो कि पातमा?
पात छैन यहाँ, हातैमा खान्छु क्या।
म यहाँ हाल्नु त्यो के हो र हिजोको तरकारी
खाऊ, मिठो रहेछ, बोइलन दिनु।
हिस्सा बोकेर म चाहिँ हिँडिएँ खेततिर। बेर भयो होइन, दरुङ्गा गएको थिएँ। अब दोकान गरिसकेपछि दोकान पनि हेर्नु पऱ्यो होइन। ए घरको काम त खासै मलाई गर्नु मन लाग्दैन किन आज धान काट्न भनेर हिँडेको, खेन्चक खेन्चक गर्दै खुट्टाले पनि राम्रोसँग हिँड्नु मिल्दैन यस्तो बाटोमा। अब पुगौँ खेतमा, काट्न मिल्छ कि नै हेरौँला, मिलेछ भने गरौँला, मिलेको छैन भने फर्केर आम्ला। भारी त्यो खाना लगेको, खाना बोकेको, खानाको रित्तो भाँडा ढाकरमा हालेर बोकेर आया आम्ला। दुखाउँछ के दुखाउँछ, के गर्ने, यस्तै छ जिन्दगी। साथीहरू पारी हो खेत भएको चाहिँ त्यहाँ धान काटेर राखिसक्नु भएछ। यो दुईवटा खेतको त भ्याइसकेछ क्या हो। म चाहिँ यस्तो खान्चाक खान्चाक गर्दै हिँडिरहु, कहिले पुग्ने हो। ल त गाइस, अब चाहिँ भेटेर अब उहीँ पुगेर भेट्छु। कता गएर आउनुभयो बाजे?
म त्यहाँ तलबाट तलबाट
हँ कहाँ के थियो र?
टङ्कीबाट।
टङ्कीबाट हजुरको पानी तान्ने? ए ल, यताबाट सजिलो हुन्थ्यो क्या हजुरलाई त
होइन, यहीँबाट सजिलो छ मलाई, उताबाट अप्ठ्यारो छ।
हो। ए ल, बाजे चाहिँ पानी तानेर आउनुभएछ, म चाहिँ हिँडेछु अब। गाइस यो फेरि हाम्रो खानेपानीको नाला हो त, तलबाट लिफ्टिङ गरेर यही पानी तानेर आउनुभएको बाजे चाहिँ। धेरै छौँ यो पानी खाने चाहिँ। यो पानी तान्ने बेलामा चाहिँ हामी पनि हिँडेको थियो कि पाइप तान्न, होल्डिङ गर्न। बाटो चाहिँ कहाँदेखि हो, थुप्रै भयो नआएको, सर्टकट बाटो छैन क्या, घुमियो क्या फैँ फैँ। लौ नहिँड्ने, यसो त बेर हुन्छ हौ नि सेरै। अहिले त जाँदाखेरि त हिँड्ने हो, आउँदाखेरि चाहिँ के गरी आउने होला, यत्रो बाटो त तेरिका। हेर्नु यतातिर त खैरे खैरको बुट्टा छ। ल है त म चाहिँ आइपुगेँ खेतमा। हेर्नु हाम्रो धान, हेर्नु यहाँ त धान त सत्राङ्गै सुतेको छ नि धानहरू त। ल उतातिर काट्दै हुनुहुन्छ। म चाहिँ अब एकछिन रेस्ट गर्नु पर्यो, आउँदा आउँदै थकै लाग्यो मलाई। पैसा निकालौँ कान चोर्न आएको म चाहिँ यहाँ आज मजाक गरे हो। धान चाहिँ यस्तो भएछ, यहाँ त चिप्टी चिप्टी छ है, छैन होला धानमा, धानभित्र धानै छ, चामलै छैन त। छैन हैँस ला होइन, त्यो हैँसले स्याप्प स्याप्प काट्न पर्यो। ल त गाई अब धान काट्छु। गाई यताको धान काटेर चाहिँ हामीले लगेर यतातिर सुकाइदियौँ। धान चाहिँ यो खेतको भर्खर आएर काटेको होइन, आधी घन्टामा भ्याइयो। छजना मान्छेहरू कस्तो छिछि हो र। ल हेर गोरे भाउजू लजाएको, हजुरले जिस्काउनुहुन्छ भनेर ए हजुरले गोरेलाई मकै नाक ठुलो हुनुभयो। ए यहाँ भाउजूले चाहिँ अमिलो खोक्नुभयो, अब अमिलो खाने गरे।
त्यो जेम्स श्रेष्ठ भ्लग हेर्छौ
जेम्स रेस्टको भ्लग मैले पहिला कति हेर्थेँ, आजभोलि भ्लगै हाल्दैन। ल हेर्नु अब एउटा दुईवटा तिनवटा चार, तिनवटा चारवटा गरे। यो तल सातवटा छ यहाँ। ए तिनवटा बराबर हो क्या यिनीहरू, यत्रो यत्रो खेत त तिनवटा बराबर।
उयो लाइनमा तिनवटा छ।
अब चाहिँ सातवटा खेत छ गरे यत्रो यत्रो। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 12:30 बज्यो। कति बजीतिर भ्याइन्छ है त ल? हात फोहोर हो के अरे, यस्तै फोहोर हातमा
के भन्नु नलाग्ने भयो।
चामल धान हो, धान ल्याउने।
किन चाप्चाप नखानु यस्तो
यहाँ खान त्यो पानीको बोतल पनि ल्याऊ है त।
हामीले मिसाउँदाखेरि खाने हो के धेरै हाल्ने
ल चाप्चुको नुन, चाप्चुको नुन हाल्नु मिठो हुन्छ होला।
हात यस्तो हो म त खान्न के रे भन्नुभएको थियो कि
कसले
पुगेको काम गर्नु मैले
घाँटी दुखा खैला नि त, यति खाम त्यही पनि।
मलाई अम्लो
तपाईँले अम्लो टिपेर लिएर आएको
म त बेसरी खान्थेँ पहिला, आजभोलि खान्न। एउटा अम्लो तुर्थेँ मैले नि।
ए उता खुर्सानी नुन
हुनाले बेलौती खानुभयो।
यस्तो हातले
हौसाको टुप्पाले नुन गोलाई
कस्तो पिरो
यसो भनिदिनु
त्यहाँ
त्यति खायो भने खानु, उता गयो भने जानु।
म धेरै खान्छु ल।
कटोरी
मलाई पुग्यो, घाँटी ठाउँमा भयो। अब
ठाउँमा आएको घाँटी।
अघि बाङ्गो थियो।
टन्सिलै हुन्छ क्या मलाई अब। ल त अब चाहिँ उता तल धान काट्नु पऱ्यो। ल गाइस प्रगति भयो, हात काट्यो होइन यति। ल त धान चाहिँ यति काट्यो, तल्लो खेतको उतातिर काट्दै हुनुहुन्छ। हात काट्यो होइन, अब यो बाँध्नु पऱ्यो, यो बाँधेर फेरि काट्नु पऱ्यो। ह्यान्डी प्लस चाहिँ छैन होइन, यसरी बाँधिदियो च्याट्टै लाएर। अब चाहिँ फेरि काट्नु पऱ्यो च्यातर च्यातर पारामा, रुमालले काम गर्यो। ल त गाइस यता पनि धान काटेर भ्याइयो होइन। अब चाहिँ यतातिर यो यतातिरको धान लिएर उता मास्तिर मास्तिर सुकाउनु जानुपर्छ। यहाँ चाहिँ शीत पर्छ क्या, त्यही भएर। अन्त सबै यस्तो कुसुम कुसुम यहाँ छिमा क्या होइन, हात काटेको यस्तो आलीमा ठक्क ठोक्यो, च्याट्ट हातमा काट्यो। कता आने काम गर्न आएको त्यही पनि हात काट्यो। ल त अब चाहिँ धान बोकेर जानु पऱ्यो माथि। माकुरी माकुराको जालो, माकुरा कत्रो ठुलो हो यार, हेर्नु न। घाम पनि गयो। यतातिर रिपखेत रिप पाखा जस्तो छ क्या। कति एक बजीतिरबाट चाहिँ हेर्नु घाम त पुरै गयो छ्याक्कै। ल त साथीहरू अब धान बोकेर जान्छु म माथि। ल है साथीहरू सुकाएर पनि भ्याइयो। हेर्नु पाहाडको खेत भएपछि यस्तो दुःख हुन्छ, सुकाउने ठाउँ नभएर अलिअलि भिट्टा भिट्टा यस्तै सुकाउनु पर्यो। यहाँदेखि यता चाहिँ सुकाइएन किनकि घाम पर्दैन, त्यही भएर।
खोइ बाटो तल झर्ने बाटो होला त्यहाँ ऊ गरम हो।
उहाँबाट झर्ने क्या यहाँ छिमबाट। अब चाहिँ एउटा उयो सानो ह, अनि त्यसपछि त्यही तल एउटा सानो ह, अनि त्यसपछि चाहिँ भ्याइयो। त्यसपछि चाहिँ बल्ल नास्ता खाने गरेँ, सबै काम भ्याएर अनि त्यसपछि घर जाने म भाँडा बोकेर। ल है त साथीहरू हेर म अब धान काटेको चराप चुरुप चराप चुरुप पार्नु भयो। अब ध्याउसरी भन्नुहुन्न।
कति हाँस्दै हेर्नुभयो आरबी मनले।
बाटो औँला काटौला फेरि
हाँस्दै हेर्नु भयो घर विमलले।
यहाँ तिहारको फोटो हेरेँ भनेको अस्ति नै हेरेको भन्छु।
देखिनु भएको हजुर?
देखेँ रहेछु अलिअलि।
म त हेर्नु
कति नराम्रो देखिन्छ त्यो फोटो भिडियो किन हो मान्छे नराम्रो गरौँ के हो र, झन् नराम्रो आउँछ त्यो झ्याउ लाग्छ फोटो खिच्दा।
आउँछ।
अरू त कति राम्रो आउँछ। त्यो मुखसित पो कस्तो देखिन्छ।
गाउँघरको खेत चाहिँ यस्तो हुन्छ है त, मुसाले दुल्को पारिदिन्छ खेतमा। आलीमा टेक्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ।
नमिल्ने के भन्नु।
तल्लो खेतमा पुगिन्छ भनौँ।
भुवाक्क।
आलुमा त्यही भएर तल्लो खेतमा ध्यानमा परिन्छ।
ल अब मैले चाहिँ यहाँको काट्छु, माथि मिलेन ठाउँ। भ्याउनु लागिसक्नु भयो है माथिको। ल गाइज अब लगभग भ्याइयो, यति छ यति। हेर्नु माथितिर यस्तरी फिजाएर राखेको छौँ तताततै। अब चाहिँ खाना खाने, खाना नास्ता खाना जो भात खाएपछि खाना च्याट्टै भात खाने, अनि त्यसपछि घर जाने। झ्याम झ्याम रक्सी पारेर पैसा माग्नु नि भाउजू। रक्सी पार्ने, रक्सी पार्दै खान्छौ बुढा पैसा ल्याऊ भन्ने।
एक रक्सी पारेर पैसा दिने भए त कति दुःख हुन्थेन र मलाई।
ल गाइज अब चाहिँ खाना खानको लागि हामी माथि उकालो चढ्दैछौँ, चढ्दै चढ्दै। हेर्नुहोस् कपडाको हालत यस्तो भयो, खुट्टा कपडा। आज किसान भइदिएको कि म पनि होइन, अनिला दिदी, आज म किसान भइदिएको एक दिनको लागि, त्यही पनि ढिलो आएँ म।
एक दिनको लागि।
आज एकजनाले कपाल काट्नु बोलाएको थिएँ, तिनजना कपाल काट्नु पऱ्यो। 9 बजी गएको थिएँ, 10:30 बजीतिर आएँ। अनि यहाँ आउँदाखेरि 12 बजिसकेको थियो खाना खाएर तल झर्दाखेरि। ल हेर्नुहोस् त धान कस्तो देखियो गाइस, सर काटेर भ्याइयो। अब चाहिँ खाना खाने बेला भयो होइन। यहाँ छ, त्यहाँ छ, त्यतातिर कहाँ ऊ पानी ल्याउनु कि यहीँको ल्यायो हुन्छ, खोलाको ल्यायो हुन्छ, खानालाई छ। ए ल मैले त खुट्टा धुनु पऱ्यो पहिला सुरुमा चाहिँ। हिलो हिलो यस्तो भएको यार, कहाँ झरेछ हौ धारा पनि सेरै आएको धेरै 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 तुरुरो छ। यहाँ रहेछ नि ठुलो यार, यस्तो दामी ठाउँ रहेछ। ल है त पानी सर बगिरहेछ। यस्तै पानी हाम्रो गाउँतिर हुने भयो होइन, बारीले सब खेत गराइदिनु हुन्थ्यो। मजा जानु पऱ्यो। हेर्नु यहाँ कस्तो झाडी छ, मान्छे नहिँड्ने भएर पहिला पहिला घाँस काट्न खुब आउनुहुन्थ्यो यतातिर। जति आउनु त आउनुहुन्छ तर खासै धेरै आउनुहुन्न होला, त्यही भएर यस्तो भयो झाडी झाडी झाडी।
ढाकर बोकेर जाने हो तिमीले, म घाँस लानु पर्यो।
आउँदा खुट्टा कामे थियो।
ढाकर बोक्नु जाने।
ल्याउनु पर्छ दादा।
जाँदैन
ल साथीहरू, म चाहिँ माम खान लागेँ है।
भयो, मलाई पुग्यो।
खाने
यो उसको अन्त रुमाल निकाल्नु त, निकाल्नु क्या। ल अब सजिलो नि। ल गाइस, खाना खाएर भ्याइयो। अब यो बोकेर टिङ टिङ घरतिर जानु पऱ्यो। उता भाउजूहरू घाँस काट्न जानुभयो, अब उहाँ पनि घाँस काट्न जानुहुन्छ, आन्टी पनि घाँस काट्न जानुहुन्छ।
हैसा हिँडेको म फेरि।
यो बोकाउनु त मलाई पहिला मिल्छ कि मिल्दैन? पुग्छ नाम्लोले ठ्याक्कै। यो अन्त ए के हो यो
हामीले बोतल ल्याउनु होला मोबाइलले त्यही
धर्न गएको। ल अब चाहिँ यो बोकेर घरतिर जानु पऱ्यो है त। ल गाइस हेर्नु यस्तो झाडी झाडी घुम्दै घर जानु पर्यो। अब चाहिँ भाउजूले नाम्लो लगाइदिनु भयो, यस्तो रुमालले बोकेर हिँड्नु परेछ। ओ my God, अरे थकै लाग्यो, धेरै पछि हिँड्यो यस्तो उकालो बाटो, खुट्टा दुखाएर थक्कै लाग्यो क्या। ल गाइस म चाहिँ घर आइपुगेँ। अन्त बाइक त राखेको त टिलिक्क भएको त्यहाँ फुटेर अलि झ्याउ भयो क्या। हो मामा हो, कतिखेर आयो त्यो स्कुलदेखि? भर्खर। कहाँ लाग्यो तिमीलाई? त पलात्तै भयो थकै लाग्यो। खुट्टा त यो घाउ भएदेखि खासै हिँडेको छैन नि त, एक्सिडेन्ट भएदेखि त्यो अरे थकै लाग्दो रहेछ।
भाइ समात्न भनेको माथिबाट गए पनि हुन्छ नि। लुगा लानु गएको थियो।
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु साथीहरू। हस् त बाई बाई। आँखामा छ्यापन तिम्रो,
हालिदिनु भन्न
आँखामा छ्यापन। खै ल्याउ खाम त, यहाँ आऊ त, एउटा खाम ल्याउ त, खाम न एउटा।
माथिबाट झरेको
अर्को सुन्तला।
घरको सुन्तला मिठो छ,
मैले टिपेको।
छि रस जति चुहायो।
डालालाई ठोक्नु भनेको।
दादाले नानीलाई खोक्नु पठाएको पनि हो नि त।
यस्तो अमिलो सुन्तला कसले खान्छ?
के छ नानी?
कस्तो छ? खुब मिठो। यस्तो अमिलो सुन्तला तिमी किन कट्टु मात्र लाएर बस्ने? हँ, कुरी कुरी कट्टु मात्र लाएर बस्छन्।
मासु दियो भने
हजुरको पनि निकालिदिउँ न।
छैन त्यता
चुप, त्यस्तो नि बोल्छन्। अनि तिमी किन कट्टु मात्र लाएर बसेको त?
भित्रबाट
यस्तो अमिलो सुन्तला खानुहुन्न
भित्रबाट के पनि लाउनुहुन्न?
हो?
लुङ्गी मात्र लाउनुहुन्छ बाहिरबाट।
ए देखेछौ र?
त्यति बेला आउँछ नि त मैले त।
कुरी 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 भन नि बजैलाई।
यो नुक निकालेको नि त यसरी मुत्नुहुन्छ त।
हो,
मुख्य दुःख भएन।
तिमी पनि त्यस्तो लाउ नि त।
गाई लगाएको थिएँ। अब भाउजूको
छिटो जाँै लगाऊ। कुरी कुरी लाज छैन। कुरी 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 कट्टु मात्र लाएर बस्ने। कुरी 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 कुरी
ल हामी जुठो।
खान्न ताफै खा तेरो जुठो। I I I I कुरी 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 तान्दिन जाए। कुरी कुरी कुरी। अय्या काटेको हातमा हानिदियो
हात काटिन्छ धान काट्दा।
तानलाई। अँ
तिमीहरू काट्ने त्यो धान काट्दा पनि हात काट्ने। धान त माथि समाइन्छ है।
आली यहाँ ढाक लायो, हातमा स्याट्टै काटिहाल्यो।
यो पनि त्यो ऊ जस्तो हिँड्ने भयो के अरे, त्यो खाँटी मात्र के भन्थ्यो के अरे, भालु भुँडारी भन्ने होइन, त्यसको छोरो।
त्यो स्याङ्गा भालुबडाको छोरा होइन, त्यो होइन, उहाँ सखी ए के अरे।